तपाईँले सिक्नुभयो, तपाईँले मैले भन्दा बढी ठुलो प्रचार पनि गर्न सक्नुहुन्छ, अथवा मैले भन्दा ठुलो प्रकाश पनि पाउन सक्नुहुन्छ, अथवा पाउनु पनि भएको होला। अनि म कतिसम्म जान्छु मलाई थाहा छैन, मलाई कसरी लानुहुन्छ त्यो पनि मलाई थाहा छैन। तर पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँले नै हामीलाई सिकाउनुहुन्छ, मलाई पनि सिकाउनुहुन्छ, तपाईँलाई पनि सिकाउनुहुन्छ। जसरी हिब्रू 4:12 पदले भनेअनुसार वचन दुई धारे तरवार हो, हामी सबैलाई थाहा छ वचन। यसको अर्थ यो हो कि मलाई पनि वचनले काट्छ, तपाईँलाई पनि काट्छ। दुइटै धार भएको मात्र वचन संसारमा हामी धेरै भने काट्ने कुरा तरवार चाहिँ अथवा धारिलो तरवार दुईपट्टि भएको धार भएको चाहिँ परमेश्वरको वचन मात्र हो। यो चाहिँ साँचो र शक्तिशाली वचन पनि हो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूको बिचमा आजको वचन चाहिँ मत्ती 4 अध्यायबाट तपाईँहरूलाई मलाई परमेश्वर लान चाहनुहुन्छ है। लाँदै गर्दा यहाँबाट हामीले के सिकाउनुहुन्छ, के बताउनुहुन्छ, हामी के सिक्न सक्छौँ अनि हामी के बुझ्न सक्छौँ र हामी कसरी जिउन सक्छौँ र कसरी जिउनुपर्छ भन्ने कुराहरू आज हामीलाई सिकाउनुहुन्छ। ल, यहाँबाट सिकाउनुहुन्छ। अनि प्रार्थनाको लागि धन्यवाद। वचनलाई प्रार्थना भइसकेको छ। अब हामी वचनमा अगाडि बढ्नेछौँ। अनि यहाँ शीर्षक लेखिएको छ मत्ती 4 अध्यायमा है। त्यो शीर्षकमा जानुभन्दा अगाडि मत्ती 11:15 पदलाई म तपाईँहरूको बिचमा पढ्न चाहन्छु र तपाईँले भरे पनि हेर्न सक्नुहुन्छ। जसको सुन्ने कान छ त्यसले सुन्नुहोस्। हामी सबैको कान छ है। म जहिले पनि अवगत गराउन चाहन्छु सबैलाई वचन बोल्नुभन्दा अगाडि, जसको सुन्ने कान छ त्यसले सुन्नुहोस्। हाम्रो वचनले के भन्छ, जसको सुन्ने कान छ, येशूले भन्नुभयो जसको सुन्ने कान छ त्यसले चाहिँ सुनोस् भनेको छ है। आज हाम्रो कान छ, अब हामी सुन्छौँ है। येशूले जे भन्नुभयो त्यो अनुसार हाम्रो पनि ठिक्क कान छ क्या, वचन अनुसारै कान छ। त्यो कानले हामी सुन्नेछौँ, सुनेर हामी बुझ्नेछौँ, बुझेर हामी असल बन्नेछौँ, नम्र बन्नेछौँ, धीराज बन्नेछौँ, धैर्यता साथ हामी प्रभुमा जीवनलाई यापन गर्नेछौँ, हाम्रो पृथ्वीको यात्रालाई हामी पुरा गर्नेछौँ है त। ल हुन्छ, यस घडी मैले मत्ती 11:15 पदहरूको बिचमा वचन दिइसकेको छु, तपाईँले अहिले हेर्न पनि सक्नुहुन्छ है, त्यहाँ लेखिएको छ। अब म तपाईँहरूको बिचमा यो 4 अध्यायबाट शीर्षक यसो लेखेको छ, उजाड स्थानमा यीशुको परीक्षा भनेर लेखेको छ। यीशु को हुनुहुन्छ त भन्दा परमेश्वर हुनुहुन्छ। 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ येशू। अनि उहाँको चाहिँ परीक्षा भएको छ। अनि परीक्षा कुन तरिकाले, के तरिकाले, कसरी भयो र त्यो परीक्षामा येशू कसरी विजय हुनु भन्ने कुरा यहाँ लेखिएको छ। त्यो बिचमा हामी भएर आजको वचन सुन्नेछौँ है त। ल, तब दियाबलसद्वारा, फेरि यतिखेर कल आउँछ, मलाई माफ गर्नुहोस्, कल आयो क्या यतिखेर। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। दियाबलसले चाहिँ हामीलाई परीक्षा ल्याउँछ क्या। अनि दियाबलस चाहिँ है संसारलाई है परमेश्वरको जनलाई चाहिँ संसारमा भएको प्रभुको जन छोराछोरीलाई चाहिँ गिराउने भने लडाउने अनि सक्ने सिद्ध्याउने उसको काम। अनि त्यो भएर अनि यसले पनि एउटा मौका खोजेर, यसको नामै दियाबलस हो, अनि यसले चाहिँ मौका खोजेर परमेश्वर येशूलाई पनि, उहाँ त मानिस हो, परमेश्वर हुनुहुन्छ भने उसलाई थाहा भएर अनि परीक्षा गर्नलाई उजाड स्थानमा लगेको कुरा हामी पाउँछौँ। त्यो अब जस्तो लानुभन्दा अगाडि के थियो भने उहाँले बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिएपछि उहाँ 40 दिन उपवास बस्नुभयो उजाड स्थानमा गएर लगेर। अनि त्यसपछि जब शैतानले चाहिँ मौका लियो कि एउटा मौकालाई खोजिरहेको थियो, त्यो मौका पायो, त्यो मौका हुन्छ उसले उजाड स्थानमा लगेर भन्छ। अनि आज हामीले अब्राहमलाई पनि परमेश्वरले है जाँच गर्नुभयो, उजाड स्थान उहाँलाई बोलाएर। अनि उहाँले उजाड स्थानमा पुगेपछि परमेश्वर जाँच आएको थियो अब्राहमलाई, अनि येशू ख्रीष्ट चाहिँ परीक्षा आएको छ है त। अनि हामी विश्वासीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ र मलाई एउटा परीक्षा आउँछ, परीक्षा चाहिँ दियाबलसबाट आउँछ अथवा यदि शैतानबाट आउँछ, अनि जाँच चाहिँ परमेश्वरबाट आउँछ। अनि यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ है। कहिलेकाहीँ हामी छुट्याउन जान्दैनौँ, अनि छुट्याउन नजानेपछि अनि के हुन्छ भने है, के हुन्छ भने अनि हामीले चाहिँ यता जाँचलाई पनि हैन हामी एकदमै सामान्य गर्नको लागि हामीले हरेक कुरा अपनाइरहेको हुन्छौँ, अनि येशूको नाउँमा हामी डाँटिरहेको हुन्छौँ, यता परीक्षालाई पनि डाँटिरहेको छौँ। परीक्षालाई डाँट्दा त सही कुरा भयो, तर जाँचलाई डाँट्दा त सही कुरा भएन। अब जाँचमा चाहिँ हामी स्थिर रहनु पर्यो, परमेश्वर भएर अगाडि बढ्नु पर्यो। जसरी अब्राहम बढे प्रभुसँग होइन, त्यसलाई हामीले बढ्नु पर्यो। अनि तर परीक्षामा चाहिँ हामीले विरोध गर्नु पर्यो क्या। अनि हामीले विरोध गर्न, शैतानलाई डाँट्नलाई हामीले धेरै वचन पनि दिएको छैन, धेरै कुरा पनि हामीले डल्लै उत्पत्ति प्रकाशन पनि दिएको छैन, तर याकूब 4:7 पद दिएको छ। त्यसैले काम गर्छ क्या शैतानलाई, धेरै पर्दैन। याकूब 4:7 पद अनुसार परमेश्वरको अधीनतामा अथवा परमेश्वरको वचन र दियाबलसको विरोध गर, त्यो चाहिँ तिमीहरूबाट भाग्छ भनेर लेखेको छ क्या, होइन, हट्छ भनेर लेखेको छ। हामीले त्यही गर्नुपर्छ।
होइन? अनि अर्को कुरो वचनमा लेखिएको छ पनि हामीले भन्नुपर्छ। जसरी येशू ख्रीष्टलाई जब बप्तिस्मा भएपछि उजाड स्थानमा लगेपछि, 40 दिन उपवास बसेपछि उसलाई उजाड स्थानमा लगेपछि मौका शैतानले हेरेर है येशूलाई के गर्दैछ, उजाड स्थानमा लगेर लगिनु भयो। अनि उहाँ चाहिँ होइन पवित्र आत्मा लगिनु भयो। अनि लगेपछि अनि त्यही मौका पाएर है, त्यही मौकालाई छोपेर होइन, त्यही कुरालाई होइन लिएर चाहिँ शैतानले उहाँलाई चाहिँ परीक्षा गर्छ। के गर्छ भने उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो है। हेर्नुहोस् है, 40 रात र 40 दिन उहाँ चाहिँ उपवास बसी भोकाउनु भयो। अब भोकको सट्टामा भोकले रनफनिरहेको अवस्थामा, परिस्थितिमा चाहिँ अनि तब परीक्षा गर्ने उहाँ कहाँ आएर भन्यो, जब शैतानले आएर उहाँलाई भन्यो, "तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्।" हेर्नुहोस् है, यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस् भनेर पहिलो पालि उसले चाहिँ परीक्षा गर्दैछ है, मौका छोपेर मौका लिएर। त्यही भएर तपाईँलाई मलाई पनि, हामी प्रभुको जनलाई पनि शैतानले मौका लिन्छ। अनि बाइबलमा यसो लेखिएको छ, गर्जिने सिंह झैँ कहाँ भेटौँ र निलिहालौँ भनेर दियाबलस चाहिँ तयारी छ है। त्यही भएर होस गर है, अनि सजग रह भन्छ। अनि बाइबलले हामीलाई अर्को कुरा के पनि भन्छ भने, येशूले भन्नुभएको छ, गेथसेमनी बगैँचामा प्रार्थना गर्न जाँदै गर्दाखेरि ऊ र चेलाहरू सुतिरहेको थिए, निदाइरहेको थिए। अनि येशू प्रार्थना फर्केर आउँदा चेला निदाइरहेको भेट्टाएर उहाँले भन्नुभयो, "तिमीहरू है आज सुतिरहेको छौ, अझै पनि निदाइरहेको छौ, प्रार्थना गर, परीक्षामा नपर है" भनेर भन्छ है। अनि शरीर त, त्यहाँ लेखिएको छ, शरीर त तिमीहरूको दुर्बल छ, तर आत्मा चाहिँ तगडा छ भन्छ क्या। अनि हाम्रो शरीर दुर्बल भएको कारणले कहिलेकाहीँ हामी आत्मामा अगाडि बढ्न सकिरहेको हुँदैन। अनि हामीलाई शरीर र आत्मा दुवै सँगै बढेको होइन भएपछि मात्र दियाबलसले हामीलाई आक्रमण गर्छ, तर हाम्रो अलिकति कमजोरी भयो भने हामीलाई आक्रमण गर्छ। त्यही भएर येशूलाई के भन्छ, परीक्षा गर्दैछ, के मौका छोपेर हेर्नुहोस् है, मौका लिएर परीक्षा गर्दैछ। के अरे, जब 40 दिन 40 रात भोकाउनु भयो, पवित्र आत्माद्वारा उजाड स्थानमा लगेपछि उपवास बस्नुभयो, त्यसपछि भोकाउनु भयो। भोकाएपछि शैतानले त्यो मौका छोपेर के भन्दैछ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ, होइन? तपाईँ त अलरेडी भोकाउनु भएको छ, तपाईँ अलरेडी परमेश्वर हुनुहुन्छ। यी ढुङ्गालाई रोटी होऊन् भन्नुहोस् न, आज्ञा दिनुहोस्, बन्छ। अनि खानुहोस्, अनि त्यहाँदेखि तपाईँको भोकलाई मेटाउनुहोस् अथवा भोकलाई तपाईँले तृप्त पार्नुहोस् भनेर, होइन, शैतानले परीक्षा गर्दैछ है। अनि ढुङ्गालाई रोटी बनाउनु प्रभु सक्नुहुन्छ। किनभने कसरी सक्नुहुन्छ भन्दाखेरि बाइबलमा लेखेको छ, यदि तिमीहरूले मेरो महिमा गरेनौ, यिनीहरू कराएन भने चाहिँ, होइन, यी ढुङ्गाहरू कराउँछन् भनेर प्रभु येशूले जब यरूशलेममा जाँदै गर्दाखेरि पाम सन्डेको बेलामा भन्नुभएको थियो क्या। यदि यिनीहरू कराएनन् भने, यिनीहरूले यदि हालेलुया प्रशंसा महिमा गरेन भने यी ढुङ्गाहरूले भन्छन् भनेर चाहिँ येशूले त्यो, होइन, उदाहरण दिनुभएको थियो। अनि यहाँ पनि है, शैतानले चाहिँ आज्ञा गर्दैछ क्या प्रभुलाई चाहिँ, मेरो आज्ञा मान्छ भनेर, मेरो आज्ञा मानोस् भनेर उसले चाहिँ त्यो च्यालेन्ज गरेको। तर प्रभुले रोटी बनाउन सक्नुहुन्छ, ढुङ्गालाई सक्नुहुन्छ। यो ढुङ्गालाई रोटी बनाएर उहाँले देखाउन पनि सक्नुहुन्छ, होइन? तर त्यो चाहिँ शैतानको आज्ञा हो नि त। अनि शैतानको आज्ञा त उहाँले मान्नुहुन्न नि, शैतानले त उहाँलाई अराउने होइन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि अनि येशूले के भन्नुभयो त भन्दाखेरि जवाफमा शैतानलाई, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हालेलुया। हेर्नुहोस् त, हरेक वचनले चाहिँ के रहन्छ? जीवित रहन्छ भनेर लेखिएको छ। हेर्नुहोस् है, अब एकैछिन ल, मेरो यहाँ बाबाको फोन के भयो भन्नुहुन्थ्यो, मलाई थाहा भएन। हेर्नुहोस् है, जीवित लेखिएको छ। अनि तपाईँ र मलाई पनि, हामी प्रभुको जनलाई पनि परीक्षा आउँछ है, शैतानले हामीलाई परीक्षा गर्छ। त्यतिखेर तपाईँ र मैले पनि, होइन, आत्मामा बुझेर जाँच हो कि परीक्षा हो छुट्याएर, परीक्षा हो भने हामीले शैतानलाई भन्नु पर्यो, वचनमा लेखिएको छ है, मानिस त, म त येशूको भनाइ र पिताको भनाइ र, होइन, पवित्र आत्माको अभिषेकमा मात्र म जिउँदछु र बाँच्दछु र म सबै कुरामाथि समाधान पाउँदछु। लेखिएको छ वचनमा, लेखेको कुरा परमेश्वरको वचन छ, त्यो वचनमा म छु। शैतान, तँलाई याकूब 4को 7 पद अनुसार परमेश्वरको अधीनतामा भएर म विरोध गर्छु भने तपाईँ मैले भन्न सक्नुपर्छ क्या। जब हामी यो भन्छौँ, अनि याकूब 4को 7 पदले के भन्छ? दिवसको विरोध गर, तिमीहरू भाग्नेछ भन्छ, अनि ऊ भाग्छ। अनि हामी परीक्षामा विजय हुन्छौँ। तर परीक्षा आउँदै गर्दा हामीलाई सधैँभरि साह्रो भएर आउँछ भन्ने होइन, कठिनै भएर आउँछ भन्ने होइन, तर परीक्षा चाहिँ सुटबुट लगाएर आउँछ नि फेरि है, राम्रो भएर आउँछ, हेर्दा पनि असल, ओहो हो नै जस्तो भएर आउँछ नि। तर त्यसलाई तपाईँ र मैले जान्नुपर्छ है। यहाँनिर शैतानले येशूलाई है, के भन्दैछ? तपाईँ त परमेश्वर पुत्र हुनुहुन्छ, रोटी हुन् भन्नु न, भइहाल्छ त, आज्ञा दिने हो त भइहाल्छ त, अनि खानुहोस् न, तपाईँ त भोकाउनु भएको छ भन्दैछ कि। हेर्नुहोस् त, कति मजाले मिलाएर भन्दैछ, कति मजाले कुरा बुझाएर भन्न चाहँदैछ। तर यो चाहिँ आज्ञा मेरो मानोस् भनेर। तर प्रभुले रोटी चाहिँ बनाउन सक्नुहुन्छ ढुङ्गाको, किनकि उहाँले चाहिँ दुई माछा र पाँच रोटीद्वारा 5000लाई खुवाउनु भयो, 4000लाई खुवाउनु भयो, गर्नु सक्नुहुन्छ नि उहाँले। तर शैतानको आज्ञालाई उहाँले चाहिँ के गर्नुभयो? मान्नु भएन। अनि शैतानलाई के जवाब दिनुभयो भनेदेखि उहाँ चिडिनु भएन, उहाँले ठुलो कुरा पनि गर्नु भएन, तर उहाँले चाहिँ साधारण रूपमा नम्र भएर भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। परमेश्वरबाट निस्केको हरेक वचनले जीवित रहँदछ, जिउँदो रहँदछ, होइन, जीवित हुँदछ, होइन, रहिरहन्छ जीवित कुराहरू भनेर वचनमा लेखिएको छ भनेर पहिलो शैतानको भनाइलाई वचनमा उभ्याउनु भयो। वचनमा उभिएर भन्नुभयो शैतानलाई है, अनि शैतानलाई जवाब दिनुभयो। अब दोस्रो नम्बरमा, तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ। अर्को फेरि अवसर दियो क्या, अर्को मौका दियो क्या है दियाबलसले प्रभु येशूलाई। अनि उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भनेर अर्को अवसरमा लगेर फेरि परीक्षा गरायो। हेर्नुहोस् त, अग्लो नगरमा लगेर, होइन, अनि लगेर मन्दिरको शिरमा खडा गरायो, होइन, जहाँ मन्दिर छ त्यहाँ खडा गरायो र उहाँलाई भन्यो, तपाईँ फालानुहोस् यहाँबाट। अनि परमेश्वर पुत्र हुनुहुन्छ, तपाईँ त परमेश्वर अलिकति छोरा हुनुहुन्छ, प्रभुको साक्ष्य आफ्नै मुटुको उहाँकै छोरा हुनुहुन्छ, यहाँबाट तल हाम फाल्नुहोस्, किन यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ। हेर्नुहोस् त, आज्ञा भन्दैछ, यो चाहिँ आज्ञा कुरा हो। यो परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ 100%। उहाँ पुत्र, उहाँले शैतानले जानेको छ है, पवित्र नगरमा लगेको छ, जहाँ परमेश्वर पवित्र ठाउँ छ त्यहाँ लगेको छ। अनि तपाईँ त उहाँकै पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र। अब यहाँबाट फाल हान्नुहोस् न, यहाँबाट हाम फाल्नुहोस्, यहाँबाट होइन, एकैचोटि जम्प गर्नुहोस्, होइन। अनि तपाईँलाई त के गर्छ, अहिलेको भाषामा भन्नु भने यहाँबाट, होइन, जम्पिङ गऱ्यो भने ऊ चाहिँ हाइलाइटमा आउँछ होला संसारमा, होइन। अब त्यस्तो खालको कुराहरू आयो भने सायद हामी कहिलेकाहीँ हामीले यो अवसर आयो भने हामी सायद फालान सक्छौँ होला, हामीलाई थामिहाल्छ भन्दाखेरि हामी अगाडि बढ्न सक्छौँ होला। तर हामी प्रभुको छोराछोरी, प्रभुको वचनमा रहेर हामी, होइन, अगाडि बढ्नुपर्ने हुन्छ। अनि यहाँनिर हाम फाल्नुहोस्, तपाईँलाई त समातिहाल्नुहुन्छ, तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ, तपाईँको बाउ अलरेडी हुनुहुन्छ, तपाईँको बाउले स्वर्गदूतहरू खटाउनुहुन्छ, अनि तपाईँलाई समातिहाल्नुहुन्छ नि, हात थामिहाल्नुहुन्छ नि, हातमै थाम्नुहुन्छ, तपाईँ खुट्टामा ढुङ्गामा ठोकिने छैन, होइन? यदि थामेन भने त खुट्टा ढुङ्गामा ठोकिन्छ भनेर शैतानले एकदमै ट्रिक गर्दैछ क्या। अनि उसले ट्रिकी ट्रिकी कुरा गर्दैछ क्या, होइन? अनि एकदमै क्या, खज्याङ खुजुङ कुरा गरेर चाहिँ प्रभुलाई उसको आज्ञामा, उसको भनाइमा फसाउन चाहँदैछ। अनि कहिलेकाहीँ हामीलाई राम्रो कुराहरू, अवसर आएर हामीलाई फसाउन चाहन्छ, हामीलाई डुबाउन चाहन्छ, हामीलाई बिगार्न चाहन्छ, हामीलाई शैतानले त्यो प्रकारले युज गर्न चाहन्छ है। कहिलेकाहीँ अर्काको कुरा लगाएर उचाल्न चाहन्छ, यस्तो यस्तो भनेर लगाउन चाहन्छ, विभिन्न तरिकाले शैतानले हामीलाई आक्रमण गर्छ। तर तपाईँ र म त्यतिखेर होसियारी भएन, त्यतिखेर तपाईँ र म चाहिँ एकदमै सजग भएन भने हामीलाई शैतानले लडाउँछ, गिराउँछ। शैतान पनि चलाक छ है, किनकि शैतान एकदमै चलाक छ। त्यही भएर शैतान चलाक थियो। अनि अयुबले गरेको सबै प्रगतिमा शैतानको आँखा जल्यो, डाहा भयो। अनि माथि पुगेर भन्दै थियो अयुबको जीवनलाई देखेर, अनि परमेश्वर शैतानलाई सोध्दै गर्दा, "त किन आइस् त? मैले संसारमा सबै ठाउँ घुमेँ, मेरो छोरालाई याद गरिस्?" भनेर प्रभुले सोध्दै गर्दा, "मैले त याद गरेँ, तपाईँले सबै कुरो बार हालेर राखिदिनु भएछ, उसले तपाईँलाई प्रभु प्रभु भनेको छ, तर तपाईँको त्यसको सबै लगिदिनुहोस् त, तपाईँलाई सरापेर छोड्नेछ" भनेर शैतानले त्यो खालको परमेश्वरलाई भनिदिएको हुन्छ क्या। अनि परमेश्वरले अनि याद गर्नुहुन्छ, मेरो छोरा कस्तो छ भन्ने कुरो तँलाई के थाहा भनेर परमेश्वरले उसैलाई जिम्मा दिनुहुन्छ। ल, त्यसको प्राण चाहिँ तेरो हातमा छैन, बाँकी सबै गर, तर त्यसले मलाई इन्कार्दैन भनेर परमेश्वरले भनेर शैतानलाई त्यो एउटा च्यालेन्ज गर्नलाई, होइन, गएको थियो अनि पठाइदिनु भयो। अयुबको सबै कुरो सकियो। अन्तिम उसको श्रीमतीले पनि है, उसलाई, आफ्नो श्रीमानलाई, यस्तो के परमेश्वर हो, अब सरापेर मर न, तिम्रो सबै सकिगयो, के प्रभु प्रभु भन्छ भनेर भन्दै गर्दा, तिमी जस्तो मूर्ख स्त्री जस्तो नबन है, परमेश्वर दिनुभयो, उहाँले लानुभयो, उहाँलाई नै म महिमा गर्छु भनेर अयुब उभिए क्या। होइन, हेर्नुहोस् त, शैतानले विभिन्न जाँचहरू, जालहरू, झेलहरू लिएर आउँछ, विभिन्न सतावट समस्या लिएर आउँछ, तर तपाईँ म कहाँ उभिने, कसरी उभिने भन्ने कुरा जान्नु पर्यो क्या। अनि आज हामी बाइबललाई त्यस्ता हिरोहरू पाउँछौँ जसले प्रभुमा उभिएर, होइन, सामना गरे अनि परमेश्वरले विजय दिनुभयो है। परमेश्वरले त्यो विजय दिएको कुरा हामी बाइबलमा पाउँदछौँ, वचनमा हामी पाउँदछौँ। अनि वचनै शक्तिशाली छ। अनि वचनमा जब हामी उभिन्छौँ अनि प्रभुको आज्ञालाई चाहिँ हामी मानेर काम गर्छौँ भने शैतानको आज्ञा आउँदै गर्दा पनि हामी भन्न सक्छौँ, लेखेको छ वचनमा, वचनमा भनिएको छ, परमप्रभु मात्र शक्तिशाली छ, उहाँलाई नै म सारा हृदयले, सारा प्राणले, सारा समयले, सारा शक्तिले आदर र प्रेम गर्छु, सम्मान गर्छु भनेर तपाईँ र मैले भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। जब हामी भन्छौँ, बोल्छौँ भने अनि परमेश्वर तपाईँ मेरो जीवनमा महान काम गर्नुहुन्छ, शक्तिशाली काम गर्नुहुन्छ। किन भन्दा हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर, जसलाई हामीले विश्वास गर्यौँ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। त्यो भएर हात थाम्ने छन्, तपाईँ खुट्टा ढुङ्गामा ठोकिने छैन, होइन? यदि उहाँले थाम्ने तपाईँको ठोकिन्छ, होइन, ढुङ्गामा तपाईँको खुट्टा। अनि ढुङ्गा भनेको के हो? ढुङ्गा भनेको यस्तो चिज हो कि है, त्यसले यति दुखाउँछ, ढुङ्गा भनेको कुरो त्यस्तो। अनि बाइबलमा लेखेको छ, पाप गर्नेलाई व्यवस्थाले खालि ढुङ्गाले हिर्काएर मार्थे क्या। अनि स्टेफनलाई झन् ढुङ्गाकै थुप्रो लगाएको छ क्या प्रभुको राज्यमा काम गर्दै गर्दा। ढुङ्गाको स्वभाव चाहिँ निष्ठुरी हो, ढुङ्गाको स्वभाव चाहिँ कठोर हो, ढुङ्गाको स्वभाव चाहिँ एकदमै निर्दयी पनि हो। हामीले बुझ्नुपर्छ ढुङ्गाको स्वभाव के हो भनेर। ढुङ्गा त ढुङ्गै हो, तर ढुङ्गाको परिवेशलाई हामीले हेऱ्यौँ भने हामी कतिपल्ट है शैतानले हामीलाई चलाइरहेकोमा, शैतानले आक्रमण गरेको, शैतानको योजना चाहिँ त्यो ढुङ्गाको हृदय हो। अनि इजिकल 26को कति, 37को 26 कति हो, होइन, अथवा इजिकल 11को 19 म चाहिँ भन्छु, कतिजना 37को 26लाई युज गर्नुहुन्छ होला, मैले यदि बिर्सिनँ भने। त्यहाँ चाहिँ मासुको हृदय लगाइदिनु भएको छ, किनभने परमेश्वरको वचन चाहिँ मासुको हृदय हो, तर शैतानको अखडा बन्धन चाहिँ ढुङ्गाको हृदय हो है। अनि ढुङ्गाको काम चाहिँ स्वभावलाई मैले अलिकति तपाईँहरूको बिचमा, होइन, पस्केँ। स्वभाव त्यस्तो हुन्छ ढुङ्गाको। त्यो ढुङ्गाको स्वभावले मान्छेलाई एकदमै घायल गर्छ है। व्यवस्थामा त ढुङ्गाले हिर्काएर मारेछ पाप गर्नेहरूलाई, होइन? अनि त्यही व्यवस्थालाई पुरा गर्न येशू आउनुभयो है। अनि त्यो इजिकल 11को 19 पद र, होइन, इजिकल 36को 26 है कति हो, यदि 37 कति हो मलाई थाहा भएन एक्ज्याक्ट, जे छ वचनमा इजिकलमै छ, तपाईँले पढ्न सक्नुहुन्छ यदि मैले अध्याय र पद बिर्सिनँ भने। तर इजिकल 11को 19 पद पनि मैले एकुरेट भनेको छु, त्यो चाहिँ छँदैछ है। अनि त्यो भएको कारणले गर्दाखेरि तिमीहरूको ढुङ्गाको हृदयलाई मासुको हृदय हालिदिनु भन्नुभयो नि, त्यो मासुको हृदय हालेको चाहिँ आज येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ है त। त्यही भएर हामीलाई पनि शैतानले परीक्षा गर्दै गर्दा, शैतानले हामीलाई आक्रमण गर्दै गर्दा अनि लेखिएको छ भनेर हामीले भन्न सक्नुपर्छ क्या। अनि लेखिएको छ, केमा लेखेको छ? वचनमा लेखेको छ। त्यो लेखेको वचनमा म छु। अनि भनिन्छ नि, लेख्यो कि देख्यो क्या। जब हामी लेख्छौँ अनि हामी देख्छौँ, लेख्यो भने हामी देख्दैनौँ। अनि लेखेको वचनमा हामी छौँ भने, परमेश्वरको वचनमा छौँ भने हामी देख्छौँ। अनि हामीलाई थाहा हुन्छ, यो चाहिँ शैतानले ल्याएको हो, दुष्ट, तँलाई म विरोध गर्छु भनेर हामी भन्न सक्छौँ क्या। येशूको नाउँमा तँ दूर होइज भन्न सक्छौँ। त्यही भएर येशूले के भन्नुभयो त जब भन्दा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। हेर्नुहोस् त, शैतानले चाहिँ परमेश्वरको परीक्षा गरेको थियो। अनि येशूले फेरि के भन्नु दोस्रो भने, लेखिएको छ है, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। दोस्रोमा है, उसको आज्ञालाई विफल बनाइदिनु। कसरी भन्दा लेखिएको छ, तैँले परमेश्वरलाई परीक्षा नगरे, तँलाई म भन्दैछु नि, परमेश्वरको परीक्षा नगरे शैतान भनेर, दियाबलस भनेर येशूले भन्नुभयो जवाफमा। अनि तेस्रोमा फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनका वैभव उहाँलाई देखाए। अब फेरि अब अन्तिममा त अवश्य नै मेरो कुरा मान्छ होला भनेर प्रभुलाई फेरि कहाँ लग्यो? संसार, होइन, अग्लो स्थानमा लगेर, पर्वतमा लगेर, ठुलो डाँडामा लगेर है, संसारको सबै राज्य र वैभव देखाए क्या। संसारको भएको जे जति छ सबै कुरो देखायो, सबै कुरोलाई बताइदियो है, देखायो। र उहाँलाई भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु भने। हेर्नुहोस्, त्यत्रो लोभ्याइदियो क्या। अब संसारको सबै कुरा देखाएपछि अब तपाईँले मलाई घोप्टेर, होइन, दण्डवत गर्नुभयो भने चाहिँ यो सबै कुरो तपाईँलाई दिनेछु भनेर शैतानले, दियाबलसले येशूलाई भन्दैछ। अनि तपाईँ मलाई पनि कहिलेकाहीँ अग्लो अग्लो डाँडामा लान्छ क्या, अनि लोभ्याउँछ, लोभ देखाउँछ। अहिलेको अग्ला डाँडाहरू के के छन्? एउटा सुन्दरी, एउटा सुन्दर, एउटा ह्यान्डसम, एउटा ब्युटिफुल, होइन? अनि विभिन्न कुराहरू छन् के डाँडाहरू। यी डाँडामा हामी जाँदैछौँ भने एकपल्ट हामीले वचनमा लेखेको छ भन्नुपर्छ कि जस्तो लाग्छ मलाई, मेरो विचारमा, होइन? वचनमा लेखेको छ है, यो ह्यान्डसम भयो भने प्रभु तपाईँको महिमा होस्, डाँडामा जाँदै गर्दा पनि है, लेखेको छ वचनमा, प्रभु धन्यवाद, असल यति राम्रो छोरा दिनुभयो भन्नुहोस्। छोरी मान्छेले, छोरा मान्छेले पनि छोरीलाई पाउँदै हुन्छ नि, प्रभु धन्यवाद, यति सुन्दर छोरी तपाईँले सृष्टि गर्नुभयो, तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस्, महिमाको लागि ह्यान्डसमलाई चलाउनुहोस्, महिमाको लागि यो छोरीलाई चलाउनुहोस् प्रभु, र तपाईँकै महिमा होस्, तपाईँकै प्रशंसा स्तुति आराधना होस्, तपाईँकै जय जयकार होस् भनेर हामीले भन्न सकौँ। हामीलाई पनि यस्ता कुराहरू आउँछ नि, आउँदैन र? आउँछ नि, लोभ लाग्छ, राम्रो देखेपछि माया लाग्छ, दया लाग्छ, प्रेम लाग्छ। तर ख्रीष्टको प्रेम, ख्रीष्टको दया, ख्रीष्टको मायाले चाहिँ हामी त्यसलाई अगाडि बढाउँ, त्यसमा हामी अगाडि बढौँ है। र त्यस कुरा चाहिँ परमेश्वरको राज्यको महिमा हुँदै गर्छ। अनि वचनमा लेखिएको कुरा पनि पुरा हुँदै हुने हुन्छ है। कसको जीवनबाट? हाम्रो जीवनबाट। यो वचन चाहिँ हाम्रो जीवनमा पुरा हुनका लागि नै परमेश्वरले लेखिदिनु भएको अथवा परमेश्वरले हामीलाई दिनुभएको। अनि हाम्रो जीवनबाट यो वचन चाहिँ पुरा हुनुपर्छ। अनि पुरा हुने नै परमेश्वरलाई महिमा हुनु, परमेश्वरको स्तुति आराधना हुनु हो है। त्यो भइकन धन्यवाद जसले इजिकल 36को 26लाई लेखिदिनु भयो। मैले पनि 26 र 37को भन्दा ठिकै 36को रहेछ। म प्रभुलाई धन्यवाद भयो जसले लेख्नुभयो, हाम्रो अन्त लेगाई भन्ने भयो, हजुरलाई धेरै धन्यवाद। ल हुन्छ, इजिकल 11को 19 पदमा पनि छ है त्यो चाहिँ है वचनलाई है। यो कारणले गर्दाखेरि हामीलाई परमेश्वरले कसरी महिमा लिनुहुन्छ भन्दाखेरि हामीले जान्नु पर्यो। लेखिएको छ, वचनमा छ, वचनमा छँदैछ, त्यो वचनमा उभिन्छु, खडा हुन्छु, वचनमा उभिएर प्रभुको निम्ति म यो जीवनलाई आराधनामा, प्रशंसा महिमामा लगाउँछु भनेर तपाईँहरूमा उभिनु पऱ्यो क्या। अनि हेर्नुहोस् त, संसारको सबै कुरो देखाउँदै गर्दा, संसारको सबै कुरो देखाएर म तपाईँलाई दिन्छु त दण्डवत गर्नुहोस् भन्दै गर्दा है, अनि प्रभुलाई कस्तो भयो होला? अनि प्रभुले त्यतिखेर भन्नुभयो, त्यतिखेर चाहिँ 10 पदमा तब येशूले त्यसलाई भन्नुभयो, शैतान तँ दूर होइजा। अनि येशूले त्यतिखेर चाहिँ शैतानको नाम लिएर होइन शैतानलाई डाँट्नुभयो। के डाँट्नुभयो भने शैतान तँ दूर होइजा, किनभने लेखिएको छ, यहाँ पनि लेखिएको छ भने चाहिँ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। हालेलुया। हेर्नुहोस् त, तैँले है परमेश्वरको मात्र होइन सेवा गर्नु, उहाँलाई मात्र दण्डवत गर्नु होइन भनेर शैतानलाई दूर होइजा भन्नुभयो। अनि तपाईँ र मलाई पनि पहिलो पालि आउँदै गरेको र दोस्रो पालि आउँदै गरेको, तेस्रो पालिमा आउँदै गरेकोमा हामी कसरी उभिन्छौँ, कसरी खडा हुन्छौँ र हामी कसरी त्यो परीक्षालाई सामना गर्छौँ होइन? तपाईँ र मैले एउटा कुरा आज हामीले सिकौँ, एउटा हामीले टिप्स वचनबाट, आजको मत्ती 4 अध्यायबाट 11 सम्मको 1 देखि 11 सम्मको पदलाई हेर्दै गर्दा वचनमा लेखिएको छ। पहिलो नम्बर, दोस्रो नम्बर वचनमा लेखिएको छ है। पहिलो नम्बर के लेखेको छ? मानिस रोटीले मात्र होइन तर परमेश्वर जीवित वचनले बाँच्दछ, लेखिएको छ भनेर घोषणा गर्नुहोस्। दोस्रोमा होइन परीक्षा गर्नु हुँदैन परमेश्वरको है, परमेश्वरलाई परीक्षा नगर्नु, गर्नु पनि हुँदैन है। परमेश्वरलाई हामीले जाँच्ने कुरो हुँदैन, परमेश्वरलाई परीक्षा गर्ने कुरा हाम्रो हुँदैन। लेखिएको छ भनेर दोस्रो पल्ट पनि शैतानलाई डाँट्नुहोस्। अनि तेस्रो पल्ट पनि अनि आउँछ भने शैतान त दूर होइजा, याकूब 4को 7 पद अनुसार भनेर भन्नुहोस्। कहिलेकाहीँ चाहिँ हामी चाहिँ के भन्छौँ भने हामी आफैले गल्ती गर्छौँ अनि शैतानलाई डाँट्छौँ। अनि शैतान त्यतिर त पुरै ऊ पनि एकदमै अचम्मित हुन्छ अरे क्या। 1 किलो बुङ्गुरको मासु आफै खाने अनि 3 भित्तासम्म होइन अब के भन्ने डाइरा गर्ने, डिसेन्ट्री गर्ने, अनि येशूको नाममा शैतान त दूर होइजा, मलाई डाइरा गराउँछस्, 1 भित्ता 3 भित्तासम्म यस्तो बनाउँछस् भनेर हामी डाँटिरहेछौँ नि। अनि शैतान त्यो छक्कै पर्छ कि हेर्नुहोस् न, कहिलेकाहीँ शैतानले कुरा गर्छ नि त, प्रभु तपाईँको छोराछोरीले 1 किलो आफै खान्छ लोभी होइन, अनि खाएर यत्रो अवस्था भएर जान्छ नि, मलाई डाँट्छ, यो त मैले गरेको होइन, उसैले उसैले निम्ताएको छ भनेर कहिलेकाहीँ यो कुरा गर्छ अरे क्या शैतानले पनि प्रभुसँग। अनि तपाईँहरू म जोगिनुहरू जान्नुपर्ने कुरा पनि हुन्छ क्या। हामी 1 किलो सुँगुर मासु खाएर 3 भित्ता होइन 30 होइन डाइरा गरेर चाहिँ हामी शैतानलाई डाँट्नु हुँदैन है, त्यो चाहिँ रङ हुन्छ। शैतानलाई डाँट्ने पनि तरिका हुनु पर्यो नि त। येशूले के भन्नुभयो सुरुमा? लेखेको छ, जीवित वचनले मानिस बाँच्दछ। दोस्रोमा के भन्नुभयो? परमेश्वरलाई परीक्षा गर्नु हुँदैन भनेर भन्नु। तेस्रोमा के भन्नुभयो भन्दाखेरि शैतान त दूर रहेछ। तेस्रो मात्रै शैतानलाई डाँट्नु भयो क्या। अनि हामी चाहिँ पहिलो पालि 1 किलो खाएर डाँट्नु ठिक हुँदैन, अनि दोस्रो पालि 2 किलो खाएर फेरि डाँट्नु पनि ठिक हुँदैन क्या, परीक्षा गर्नु ठिक हुँदैन परमेश्वरलाई। प्रभु खै त मैले यत्रो प्रार्थना गरेँ, मलाई यस्तो डाइरा भइरहेको छ, यस्तो अवस्थामा बिरामी भएर गएछु, यस्तो कष्ट भएर गइरहेको छु, खै त प्रभु तपाईँ भनेर प्रभुलाई भन्नु मिल्दैन है।
अनि तेस्रोमा है, प्रभु तपाईँ हुनुहुन्न होला हौ भन्नु हुँदैन, तर हामी सिक्वेन्सली जान्नुपर्छ। जसरी येशूले भन्नुभयो है, जानेर बुझेर उहाँले चाहिँ प्रभुको वचनमा राखेर उहाँले प्रभुसँग भएर शैतानको आज्ञा हो यो चाहिँ, तर प्रभुले सबै गर्न सक्नुहुन्थ्यो नि, तर प्रभुले शैतानको आज्ञालाई मान्नु भएन। हामीले बुझ्नुपर्ने यसको यो अध्यायबाट अथवा यो यतिबाट मत्ती 4को 1देखि 11सम्मको पदबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने शैतानले चाहिँ आज्ञा गर्दैछ परमेश्वरलाई, तर परमेश्वरले शैतानलाई चाहिँ जवाब वचनमा लेखिएको छ, परीक्षा नगर्नु अनि शैतान तँ दूर होइजा भनेर येशूले चाहिँ त्यसको आज्ञालाई, त्यसको भनाइलाई चाहिँ विफल पार्नुभएको छ। तपाईँ र मलाई पनि उसले आज्ञा गर्छ क्या, त्यो आज्ञालाई हामीले विफल गर्नको लागि वचनमा लेखेको छ भने हामी वचनमा उभिनुपर्छ। अनि वचनमा उभिँदै गर्दाखेरि मैले अघि नै भने तपाईँलाई उदाहरण पनि दिएको थिएँ, हामी आफैले धेरै खाएर डाँट्नु हुँदैन, धेरै बिगारेर डाँट्नु पनि हुँदैन, तर सही समयमा सही तरिकाले उभिएर चाहिँ हामीले डाँट्नुपर्छ र मात्र शैतान पनि भाग्छ र परमेश्वर तपाईँ र मलाई पनि अनुग्रह र त्यो सुरक्षा घेरा दिनुहुन्छ। अनि के भनेछ हेर्नुहोस् है, के भन्छ, होइज लेखिएको छ, तैँले प्रभु आफ्नो परमेश्वर दण्डवत गर्नु, उहाँको मात्र सेवा गर्नु भनेर लेखेको छ भनेर येशूले भन्नुभयो। तब के गर्यो त? तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। आमेन। के गरे रे? तब दियाबलस छोडेर गयो। उसको आज्ञालाई प्रभु येशूले के गर्नुभयो? परमेश्वरको वचन र त्यसलाई उल्लङ्घन गरेर त्यसलाई हटाउनु भयो, हकार्नु भयो। अनि ऊ गयो, गएपछि अनि छोडेर गयो है, गएपछि स्वर्गदूतले आएर उहाँको के गरे? सेवा टहल गरे। तपाईँ र मलाई पनि जीवनमा आउँदै गएको अवस्थामा हामी पनि डाँट्छौँ, वचनमा अनुसार उभिएर सेवा होइन, प्रभुको महिमाको लागि खडा भएर शैतानलाई विरोध गर्छौँ भने ऊ चाहिँ हामीबाट भाग्छ। अनि परमेश्वरको स्वर्गदूतले परमेश्वरको निगाह र अनुग्रहले हामीलाई जहिले पनि हाम्रो सेवाको लागि अनि हामीलाई चाहिने आवश्यक कुराको लागि उहाँले दिएर हाम्रो जीवनमा पुरा गरिरहनु भएको हुन्छ। अनि यस कारणले गर्दाखेरि तपाईँ र मलाई परीक्षा आउँदैन, आउँछ। अनि परीक्षाले पनि आज त म बिदा लिन्छु भन्दैन है। उसले हर घडी हर पल समय तपाईँलाई परीक्षा गर्न खडा भइरहेको हुन्छ। शैतानको हो नि त। अनि संसारमा 33 कोटी देवता भन्छ नि, 33 कोटी देवताले एक एकवटा उपाय लिएर आउँछ, एक एकवटा विचार लिएर आउँछ, तपाईँ र मेरो जीवनमा समस्या लिएर आउँछ। अनि त्यसलाई चाहिँ 33वटा कोटी, ऊ 33वटा झरेको कारण यही नै हो संसारमा भएको। अनि त्यसले चाहिँ खटाएको हुन्छ क्या विभिन्न क्षेत्रमा। मलाई निक्की सिस्टरले तपाईँको म्युट गरिदिनुहोस् ल। हाम्रो निक्की, हजुर, धन्यवाद है, ल्याएको हुन्छ। तर तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने 33 कोटी देवतासँग आउँदै गर्दाखेरि अब 33 कोटीभन्दा बढ्ता चाहिँ हाम्रो येशू हुनुहुन्छ। कसरी हुनुहुन्छ भने मैले चाहिँ 39वटा कोराको चोट खाएर तपाईँ र मलाई निको गर्नुभएछ, तपाईँ मलाई विजय गर्नुभएको छ। हामीले त्यो सम्झिनु पर्यो क्या, होइन? भनेपछि 33 कोटी बहुमतले जित्यो नि त, होइन? 39 कोराको चोटले जितेको छ, बहुमतले जितेको छ। त्यो येशू चाहिँ हाम्रो लागि विजय हुनुहुन्छ। त्यही भएर येशूमा चाहिँ उद्धार र मुक्ति र अनन्त जीवन छ, अनन्तको जीवन छ भन्ने कुरा चाहिँ यही नै हो क्या। अनि यस कारणले गर्दा तपाईँ र मलाई प्रिय मण्डली, परीक्षा आउँछ, समस्या आउँछ, तर हामीले त्यसलाई चाहिँ जित्नको लागि तपाईँ सक्नुहुन्न नि फेरि, तर तपाईँभित्र भएको येशू प्रभुमा स्थिर भएर प्रार्थना गरेर निवेदन साथ उहाँमा भएर जानुहुन्छ भने तपाईँले सक्नुहुन्न, प्रभु येशूले तपाईँद्वारा चाहिँ सक्नुहुन्छ। अनि देखिन्छ, मेरो प्रभुले मलाई विजय दिनुभयो भनेर तपाईँले धन्यवाद भन्नु पर्यो। यहाँ पिताले पुत्र पठाउनु भयो, अनि पुत्रले पनि म नै हुँ भन्नु भएन नि, तर यहाँ के भन्नुभयो? के भन्नुभयो यहाँनिर है? शैतान तँ दूर होइज। अनि येशूले पनि पिताकै नाम लिनुभयो, वचन लिनुभयो क्या, जो पिता हुनुहुन्छ है। अनि परमेश्वरबाट निस्केको हरेक वचनले मात्र जीवित रहन्छ भनेर उहाँले त्यो वचनलाई लिनुभयो क्या। अनि पितालाई लिनुभयो क्या उहाँले पनि। अनि शैतानलाई डाँट्नुभयो। अनि शैतान भागेर गयो, उहाँबाट हटेर गयो। तपाईँ र मेरो जीवनमा आउँछ, तर तपाईँ र मैले पनि येशूलाई जीवनमा लिएर हामी मन्दिर हौँ, प्रभु हामीसँग हुनुहुन्छ भनेर डाँट्नु पर्यो। ऊ भाग्छ, अनि ऊ जान्छ जान्छ छोडेर, हामीसँग रहँदैन, उसको रहने अधिकार पनि छैन। तर हामीले अधिकार चाहिँ हाम्रो जीवनलाई प्रभु येशूमा दिनुपर्छ, किनकि हाम्रो अधिकार चाहिँ र अधिकार अख्तियारवाला चाहिँ येशू हुनुहुन्छ भनेर तपाईँले छातीमा हात राखेर जहिले पनि प्रभुसँग रहनुपर्छ। अनि जब तपाईँ भएर जानुहुन्छ, जब गर्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, अनि तपाईँ र मलाई आइरहेको परीक्षामाथि हामी विजय हुन्छौँ। अनि परीक्षा चाहिँ मैले अघि भने बिदा लिँदैन है। उसले आज चाहिँ म छुट्टी हुन्छु भन्दैन, ऊ छुट्टी लिँदैन नि है। हर घडी हर पल समय चाहिँ हामीलाई परीक्षा गर्न आइरहेको हुन्छ। अनि हाम्रो परीक्षा वरिपरि छ, हाम्रो वरिपरिको परिवेशमा छ।
अनि त्यसलाई हामीले कसरी जित्ने भन्दाखेरि आजको वचन हामीले सुन्दै गर्दा लेखिएको छ वचनमा, मानिस जीवित रहन्छ, मानिस सुरक्षित रहन्छ, मान्छे होइन प्रभुसँग रहन्छ उहाँको वचनमा, उहाँको वचनले मात्र है, रोटीले खानेकुराले होइन नि। फेरि दोस्रोमा होइन, दोस्रोमा हामीलाई होइन परीक्षाहरू आउँछ है, तर लेखिएको छ परमप्रभु परमेश्वरलाई हामीले परीक्षा गर्नु हुँदैन, हामीले परमेश्वरलाई कहिले पनि जाँच गर्नु हुँदैन। अनि तेस्रोमा शैतान त दूर जा भनेर हामी भन्छौँ, शैतान हामीबाट भाग्छ है। अनि यस कारणले गर्दाखेरि है, मैले अघि नै भने अब्राहमलाई जाँच आयो, अनि अब्राहम आफ्नो छोरा बोकेर त्यो जाँचमा पास भएर आए। तपाईँ र मलाई पनि परमेश्वर जाँच दिनुहुन्छ कहिलेकाहीँ, कतिको स्थिर छ भनेर। विशेष गरी हामीलाई जाँच चाहिँ कतिर आउँछ भनेदेखि है, हामीले बप्तिस्मा लिएपछि जाँच आउँछ। येशू ख्रीष्टमा बप्तिस्मा लिएपछि जाँच आएको छ होइन। अनि पवित्र जब हामी भरिन्छौँ हामीलाई जाँच आउँछ, हामीलाई त्यतिखेर परमेश्वर नै जाँच आउँछ, शैतानबाट परीक्षा आउँछ। अनि त्यही कारणले येशूलाई परीक्षा आयो, अब्राहमलाई जाँच आयो, अब्राहम जाँचमा पास भए, येशू पनि परीक्षामा पास भए। अब तपाईँ र म पनि जीवनमा हाम्रो जाँच आउँदैछ भने प्रभुसँग स्थिर रहनु पर्यो, धन्यवादी भएर जानु, प्रभु सबै कुरो भए तापनि तपाईँ नै हुनुहुन्छ भन्नु पर्यो। अनि यदि शैतानले परीक्षा ल्याउँछ भने शैतान त दूर रहेछ, म त परमेश्वर वचन लेखिएको छ, त्यो लेखेको वचनमा म छु, अनि लेखेको वचन मैले देखेको छु भनेर तपाईँ उभिनुहोस् क्या। अनि शैतान पनि तपाईँबाट भाग्छ, मबाट भाग्छ, अनि हामी विजय पाउँछौँ। र शैतान आज भागिहाल्यो फेरि आउँदैन भने चाहिँ तपाईँ फेरि ढुक्क नहुनुहोस्, शैतान आइरहन्छ नि है, किनकि हामी संसारमा छौँ नि त। यो पृथ्वीमाथि हिँड्ने यात्रा नसकुन्जेलसम्म त हाम्रो लागि शैतानले आक्रमण गर्न खोजिरहन्छ। तर तपाईँ र म चाहिँ वचनमा लेखेको छ, वचनमा लेखेको छ भने हामी शैतानलाई डाँट्दै परीक्षामाथि विजय हुने हासिल गर्नुपर्छ। अनि त्यो कारणले गर्दाखेरि आजको वचनले हामीलाई पनि उजाड स्थान पर्छ कहिलेकाहीँ, अनि हामी उजाड स्थान जानु पर्दैन क्या, पुग्नै पर्दैन। हामीले उजाड स्थान, हाम्रो जब परिस्थिति बिग्रिन्छ, जब शैतानले आक्रमण गर्छ, हाम्रो उजाड स्थान हाम्रो जीवनमा आइ नै हाल्छ, जहाँ हामी छौँ त्यहीँ आउँछ। उजाड स्थान नपुगिकन आउँछ क्या। अनि त्यो उजाड स्थान नपुगिकन आएको उजाड स्थान, त्यो उजाड स्थान पुगेको त्यहाँ अहिले हाम्रो जीवनमा आएको एउटै हो। त्यही कारणले गर्दाखेरि हामीले यसरी बुझ्छौँ आजको कुरा के बुझ्छौँ भने परीक्षा हामीलाई आउँछ, यस्तो उजाडहरू आउँछ, तर येशूमा विजय छ, येशूमा विजय कुराहरू छन्। वचन जतिजना छौँ हामी एकले अर्काले प्रार्थनामा उठाइरहौँ है। तपाईँले है, म तपाईँहरूको बिचमा केही समय फेरि अर्को वचन ल्याउँदा म ल्याउँछु है। तपाईँले दिनमा एकपल्ट कसैको निम्ति प्रार्थना गर्नुहोस् क्या। दिनमा तपाईँले कसैको निम्ति 1 मिनट है धन्यवाद दिनुहोस्। अनि तपाईँले दिनमा कसैको निम्ति 1 मिनट प्रशंसा पनि गर्नुहोस् है। तपाईँले त्यति गर्न सक्नुहुन्छ है। तपाईँलाई मैले काम दिएको होइन, तर तपाईँले गर्नुहोस् भन्दै गर्दा तपाईँले अन्यथा नलिनु होला है, यो मान्छेले त यस्तो शब्द बोल्यो भनेर तपाईँलाई हर्ट पनि नहोस् है। तर मैले भन्दै कुरामा तपाईँ उभिएर दिनमा एकपल्ट प्रशंसा गर्नुहोस् कसैको, दिनमा एकपल्ट धन्यवाद दिनुहोस् कसैलाई है, दिनमा एकपल्ट तपाईँ चाहिँ कसैको निम्ति धन्यवाद हुनुहोस् है। यी तिनवटा कुराले तपाईँको जीवनमा अवश्य नै आशिष ल्याउँछ। याद गर्नुहोस्, एकपल्ट गरेर एकपल्ट ट्राई गरेर अगाडि बढ्नुहोस् भन्दै आजको वचन म राख्न चाहन्छु। तलमाथि हुनु मलाई क्षमा गर्नुहोस्, मैले पनि तपाईँलाई अझै प्रकाश पाउनु होला, अझै बढ्ता पाउनु होला होइन, अझै गहिरिनु होला, अझै उचाइमा जानु होला, अझै तपाईँ होइन अभिषेकमा जानु होला। तपाईँ जानुहोस्, मेरो यो कुरा छ है। मैले नि सबै कुरो जान्नुपर्छ भन्ने होइन, तर तपाईँलाई पवित्र आत्मा जसरी चलाउनुहुन्छ तपाईँ चल्नुहोस्, मभन्दा जान्ने बनाउनुहोस् तपाईँहरू। म तपाईँले पवित्र आत्मा तपाईँलाई जान्ने बनाएर पठाएको म अवश्य नै सहज रूपमा म स्वीकार गर्छु। मेरो अगुवा भए तापनि, तर तपाईँहरू साधन भए तापनि ल्याउनु भएको कुरामा अवश्य नै स्वीकार गर्छु। किन भन्दाखेरि जसरी बर्नबास एउटा साधारण विश्वासी थिए, तर पावललाई यरूशलेममा लाउने उनले त्यो योजना गरेर उनले जिम्मा लिए प्रभुको निम्ति। अनि यरूशलेममा आएपछि यरूशलेमको मण्डली सबै डराएको थिए, तर आज बर्नबासले अनि साधारण विश्वासीले उनले जिम्मा लिएको कारणले गर्दाखेरि अनि उनको कुरा लेखेको छ। आज उनको भनाइमा चाहिँ वचनमा भन्छ उत्साहीको पुत्र है, हौसलाको पुत्र भनेर चिन्दछु। तपाईँ पनि त्यही बन्न सक्नुहुन्छ है। त्यही कारणले गर्दा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, ऊर्जा दिन चाहन्छु र आजको वचनले मलाई हामी सबैलाई आशिष दिएको होस्, आशिषमा लैजाओस् भन्दै वचन राख्न चाहन्छु। तलमाथि हुने क्षमा माग्दै सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष गरून्। हस् त, समय लिनुहोस्, कसले लिनुहुन्छ?
Amen, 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 amen. Praise